बत्तीहरू बल्दैन। यहाँ आउनु, यहाँ आउनु तपाईँ।
यो पोल यहाँ एउटा पोल हुनु पऱ्यो नि, त्यहाँदेखि यो ब्रान्चमा जान्छ।
ए अँ, अनि कुरा राख्नु भएको छैन?
यो घरको माथि सबै भनिसकेको छु, सबै गरिदिन्छु भनेर जानुभएको छ,
यहाँ चढ्नु, त्यहाँ जाउँ, त्यो घरमा जाउँ। सबै गर्छु भन्छ होइन त? यो म यसरी पक्रिनु त, सबै गर्छु भन्छ तर गर्दैन होइन त?
गर्दैन।
खोइ देखाउनु देखाउनु, देखेछ? ए यसो देखाउनु ल। अनि यताको वडा सदस्य कोही छैन?
यहाँको हाम्रो यो गाउँमा छैन होइन।
तपाईँ अब तपाईँ वडा सदस्य उठ्नु, ए भएन, साह्रै भएन। तपाईँ वडा सदस्य उठ्नु, त्यहाँदेखि त्यहाँ विज्ञान विकास गर्नु न, हुँदैन।
हेलो, हामी न रोडेमा छियै।
यो बिजुली पोल पनि खतरा रहेछ होइन?
हाँ खै हाँ खै गेलै पटना धमाई हम हेर्न छी, हेर्न
जस्तो थियो त्यस्तै छ त नि अहिले पनि।
उस्तै हो।
ल अब ढुङ्गा कहाँमा आउँछ भन्नु त? ढुङ्गा
ढुङ्गा किन्नुपर्छ।
किन्नुपर्छ। तपाईँहरूको यता कतै ढुङ्गा छैन?
छैन,
उठाइ ल्याउनु, उठाइ ल्याउनु। यो तपाईँलाई ट्र्याक्टर पनि दिएन?
ढुङ्गै छैन हाम्रो दर्राको ढुङ्गा। ट्र्याक्टर डिसी हामीलाई दिएपछि हामी गरिहाल्छौँ।
ल त, जस्तो छोड्यो त्यस्तै छ त नि।
हो
त्यस्तै छ हौ दाइ, के गर्नु अहिले उस्तैमा बसिरहेको छु, के पनि पाएको छैन।
के भनेछ वडा अध्यक्षले?
वडा अध्यक्षले के पनि भनेको छैन, भन्छ बजेटै छैन।
होइन, अस्ति एल्छलो एक नाम अस्ति आएको थियो अनि भन न यहाँ गिटी हालिदिन्छु यो गरिदिन्छु त्यो गर्छु भोलि।
खोइ अब के पनि
कहाँ कहाँ गिटी हालेर हुँदैन त, यस्तोमा गिटी हालेर के गर्छ? ढुङ्गा हाल्नु पऱ्यो नि।
होइन, मैले त भनेको त यो बोरा हालेर उ गरेर यहाँ पुरै गिटी हालिदिएपछि नि यताको पानी झर्छ नि त तल।
अहिले गिटी बालु ट्र्याक्टरले प्रत्येक
तिम्रो यो घर कहिले भएको अरे यो डुबान?
18 गते।
साउन 18, साउन 18, 12 दिन भयो, 32 गते होइन, 14 दिन भयो, 14 र यता 10, 24 दिन हुँदा पनि केही भएन, केही भएको छैन, केही दिएको छैन।
एक बोरा चामलसम्म पनि दिएको छैन खानुलाई।
त्यो नगरपालिकामा लुगा लिने तिमी होइन?
हजुर
के पो दिएको थियो?
ओ मेरो बुढी
अनि ऊ उहाँलाई खोइ कताको हाम्रो टोल विकास अध्यक्ष? अरे ए भनेपछि केही दिएछैन होइन त? जस्ताको तस्तै।
ए जस्ता त्यस्तो केही छैन।
मासु भात चाहिँ खानु रहेछ त है, पैसा त निकै कमाउँछ क्या?
पैसा
ए हिजो नखाएको होइन?
हिजो आज
हो ए म त दिनेश मासु भात दिन्छ कि जस्तो लागेर। ल ठिक छ, यो अलिकति गाह्रै रहेछ। अनि यो बिजुलीको पोल पनि खतरा रहेछ होइन? म अस्तिदेखि आउनु आउनु खोजिरहेको थिएँ, नभ्याएर हो कुरा यता त होइन। को यहाँ भन्नु न, कति ट्र्याक्टर कति ढुङ्गा चाहिन्छ लु भन्नुहोस्। अब यो नगरपालिकाले दिन्छ जस्तो लागेन, आफै किनेर ल्याउनुपर्छ।
ढुङ्गा हाल्नु
कति लाग्ला? एक ट्र्याक्टर ढुङ्गाले हुन्छ?
यता त होइन, यता पछाडि एक
एक ट्र्याक्टरले तपाईँको कति 1.5 टिप कति लाग्छ होइन? एउटा जाले बराबरमा 1.5 टिप लाग्छ।
यो जाली लाउने कि
यहाँ त जाले नलागेको के यता त
जाली लाउने? जाली के वडाले दिन्छु भने के भन्छ? जाली
जाली पछाडि पनि दिनु पर्यो, नत्र
के भने दिन्छ भनेछ?
जाले कन्ट्रोल त
भनेको छैन हामीलाई। छैन भनेको।
ए को खाँदै छैन? नखाने मान्छे त यता आउँछ लु, यता आउनु सदस्य, यता आउनु। यता पनि बगाइसकेको छ नि त होइन? अनि यहाँ कति के लाग्छ भने तपाईँहरूले भएको छैन भनेको छैन? यता पनि लाउनु पर्दो रहेछ। यो जग्गा अलिक ऊ हो कि क्या हो?
यो जाली
कस्तो जग्गा हो?
वन क्षेत्रमा त्यो पहिले होइन, यो पहिले तल्लोकै जस्तो हो।
वन क्षेत्र। यहाँ कति जाली चाहिन्छ लु भन्नु लु। यहाँ कस्तो कस्तो आउँछ यसो
यहाँ कमसेकम 3 लेयर चाहिन्छ क्या जाली।
3 लेयर यता पनि बगाइसकेको रहेछ।
3 लेयर नभइकन उसको माथि उसको माथि झर्छ पानी, उसको बाटो उसको माथि झर्छ पानी। यो 3 लेयर नभइकन त्यसलाई खाल्टो नखनी फाउन्डेसन नगरिकन त यो के राख्ने? यो
यो त यहीँ झर्छ।
फाउन्डेसन गरेर जाली 3 लेयर कमसेकम हुनु पर्यो।
अहिले तत्कालको लागि मालापट्टि भित्तापट्टि लाउँदा हुँदैन?
मालपट्टि त्यहाँ अगाडि लाएर त्यो गिटी बालु त्यहाँ माथिको लेभलमा राखिदियो भने नै काम चल्छ तत्कालको लागि। अब ऊ नै गऱ्यो भने मेन्टेनेन्सै गर्नु खोज्यो भने यहाँ चारैपट्टिबाट जाली हालेर
अनि यो टोली यो भवन कसको मातहतमा छ अहिले?
यो लथालिङ्गै छ अहिले।
ल ले तपाईँले यसलाई के गर्नु खोज्नु भएको अरे? यहाँ कसो गर्नु अरे?
यो फाउन्डेसन गरेर जाली हाल्यो होइन, त्यसको माथि फेरि जाली हाल्यो, 3 लेयर गरेपछि झर्ने त ऊ डर हुँदैन नि त।
यसो अनुमान गर्नु त ट्र्याक्टर कति ढुङ्गा ट्र्याक्टर कति के यसो जाली सोध्नु त अनुमान गर्नु त।
तपाईँको यो ओभरसियर इन्जिनियर इस्टिमेट गर्छ होला, नापजोख गरेर एक ट्र्याक्टर बराबर कतिवटा जाली,
ओभरसेयर इन्जिनियर कुरा गऱ्यो भने अर्को साल पनि हुँदैन, लेखेर राख्नु।
3 किसको जाली हुन्छ कि कति कतिको हुन्छ त्यो हिसाबले उ गऱ्यो भने त्यो
यो ओभरसेयर इन्जिनियर कुरा गऱ्यो भने अर्को साल पनि हुँदैन होइन। आज
जाली ढुङ्गा हाल्नुभयो भने 20-25 भन्दा कम लाग्दैन।
20-25 ट्र्याक्टर अनि यो आज कति 18 दिन भइसक्यो होइन।
साह्रै बढी नै भयो
यो यस्तो यहाँ त 18 दिन बित्दा पनि केही भएको छैन। यो आश नगरौँ।
नि।
यो भवन चाहिँ अलिक सरसफाइ गरेर होइन बस्नु नि त, बस्नु।
त्यही त मैले भनेको समयमा छैन, कसैकोमा छैन।
कोही कसैकोमा छैन होइन,
अस्तिको अमिन आउँदाखेरि नाप्दाखेरि 1-1.5 मिटर जति उता उत्तरपट्टिबाट पर्दो रहेछ अरे उताको जग्गावाला।
उता जग्गावालाको।
मैले भनेको त्यो हामीले उता जुन हाम्रो रोड छेउमा छ नि त्यहाँ अलिकता अधि रहेछ बलौ होइन, त्यो हामीले सामुदायिक उसमा टोल विकासकै नाउँमा नापेको रहेछ अस्तिको सर्वेमा। ल ठिकै छ, तिमीले यता कोर्यो भने यो पनि सार्वजनिकै भयो होइन, मिलाएर कति पर्छ बरु उतै थप्दिउला, हामी मिल्नु पर्यो नि त।
ए भनेको यो भवन अर्को जग्गामा पर्छ।
अलिकता 1-1.5 मिटर पर्छ उत्तरपट्टिबाट,
ए भनेपछि यसलाई भत्काउनु पर्ने रहेछ है।
भत्काउनु पर्दैन, हाम्रो उता जग्गा छ नि त हाम्रो सार्वजनिक, बरु उता मिलाइदिएपछि उनीहरूलाई पनि मिल्नु पर्यो नि त।
ए उता दिने, ल ठिक छ, ल ठिक छ। ल
अनि यो पनि नभत्कोस् र उता पनि उसको पनि बाँचोस्।
भात खाँदै रहेछ, अलिकति भित्र जान मिल्छ? ए ठिक छ, बिचरा खाएको छैन। ल ल यो बत्ती छैन, बत्ती।
हो हो हो
ल ल ल बिजोग छ हेर्नुहोस्। यो तिरगा नगरपालिका होइन? न तेह्रै हो। ए ल अब तपाईँहरूलाई लाग्छ कि यो वडाले केही दिन्छ जस्तो लाग्छ?
मलाई त विश्वास लागेन।
मलाई पनि लागेन हौ, घरपट्टिले पनि लागेन।
आश्वासन मात्रै कुरोले हुँदैन के, गरेर देखाउनु पर्यो नि त।
आँस मात्रै देख्ने।
अस्ति आउँदा म यो पोल 4वटा पोल भोलिले ल्याएर यो म यो मेन्टेनेन्स गर्छु गिटी बालु भनेर उ गर्नु भएको छ।
कुन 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 चारवटा पोल? यहाँ यसो हेर्नु त, यहाँ कस्तो बनाउनुपर्छ अलिकति भन्नु त, कस्तो बनाउनुपर्छ यहाँ? यत्तिकै उचाउन हुन्छ कि अलि अग्लो?
यो लेभलको हिसाबमा, यो खालको हिसाबमा यो लेभल हुनु पर्यो होइन। जुन यो लेभल छ नि यो कलभर, त्यो हिसाबले गिटी बालु यहाँ बाँससम्म हालिदियो भने हाइट बढ्छ।
यो हाइट बढ्छ
किनकि यो हाइट भयो भने नि तपाईँको यो गहिरो छ नि त, यताबाट पानी भाग्छ कि त्यो चाहिँ उनु पऱ्यो।
बरु हामी त्यो अगाडिको साइडमा बोरामा गिटी बालु हालेर त्यहाँ रोकिदियो, अनि यो गिटी बालु हाल्यो भने हाइट भइगयो नि त।
हो
यो सालको लागि है तत्काल रोकथामको लागि
तत्काल लागि। तर यता त लाएर ठिकै छ, तल्लोपट्टि नलाई त हुँदैन, बगाउँछ।
मेन्टेनेन्स गऱ्यो भने त बढी लाग्छ। अहिले तत्कालको लागि रोकथाम यताबाट झरेर
अनि यति पनि वडा अध्यक्षले दिन सक्दैन मेयरले।
रोकथामको लागि यो गरेको भए गराएको हालेको भए यहाँदेखि त्यहाँसम्म त हुन्थ्यो नि त।
रोकिहाल्छ। हामीले भनेको हाम्रो आफ्नै नम्रीबाट निकाल्छु गिटी बालु, तपाईँ जेसिबीले टेकेर दिने हामी खटिहाल्छौँ। अनि भोलि नै म 4वटा पोल ल्याएर यो तार सारसम्म यहाँबाट रोडमा ल्याइदिन्छु भनेको थियो।
कुन कुन ए के भन्यो अरे यसलाई के गर्छु भन्यो अरे?
यो पोल उखाड्न मिल्दैन अरे, बढी पैसा लाग्छ, बरु नयाँ पोल ल्याइदिन्छु म 4वटा यहाँदेखि यहाँसम्ममा, त्यही यो रोडको छेउछेउमा।
चारवटा कता कता लाउनु काट्ने? यता माथिबाट ल्याउने भन्थ्यो, अनि कहाँ माथिबाट ल्याउने, कहाँ छ र?
होइन यो रोडको छेउछेउ ल्याउने के यो बत्तीको लाइन।
ए हो, त्यसलाई माथिबाट निकाल्ने।
यो घरको अगाडि भयो, त्यो घरको माथिमा छ।
कहाँ छ यो पोल, कहाँबाट आएको छ?
यो घरको माथि मैले भने अघि नै उसले दुई तला थप्न सकेको छैन अहिलेसम्म, दिँदा दिँदा थाकिसक्यो।
ए अँ भनेपछि यो पोललाई चाहिँ यता ल्याउने भन्थ्यो
यसरी पोल चाहिँ पुरानो पोल उखेल्न चाहिँ बढी पैसा लाग्छ अरे, नयाँ पोल ल्याइदिन्छु 4वटा, 1 2 3 4वटा हालेपछि यो रोडमा जान्छ लाइन भन्नुभएको थियो।
हो। ल ठिक छ, त्यसो भने त्यो भनेको होइन।
त्यो पनि
भनेपछि यहाँ ग्राभेल चाहियो, यो भवन अलपत्र छ होइन त?
अल्पत्रै
भनेपछि फेरि त्यो तार त्यहाँ खुस्काएर कता लान्छ त फेरि?
तार त अर्को जोड छ नि त।
हो ल केही केही गर्नुपर्छ। अब तपाईँलाई लाग्छ पक्का यो वडाले दिँदैन होइन त?
मलाई त अनुसन्धान गर्दाखेरि मलाई लागेन यो।
यत्रो 28 24 दिन नदिने।
अस्ति पनि आएर अनुसन्धान गरेर।
ल यो समस्या हेरिहाल्यो होइन त।
अब हाम्रो यो टोलको
मैले भने के, वडा अध्यक्षलाई म आज दिउँसो भेट्छु, सक्छ भने गर्छु भने गर भन्नु पर्यो, होइन भने हामी आफै गर्नु पर्यो नि त होइन? हो भने त ऋण काटेर पनि बाँच्नु परेन। ल कुरा यति कुरा गरौँ आजलाई।
वडा अध्यक्षले के पनि दिँदैन।